जहाँ चाहिँ जापानमा चाहिँ हामी नेपालीहरूले जापानको नियमहरू पालना नगरेको कारणले गर्दा, 28 घन्टाभन्दा बढी काम गरेको कारणले गर्दा, झैझगडा गरेको कारणले गर्दा होइन, जापान सरकारले जहाँ इमिग्रेसनले चाहिँ हामीहरूलाई चाहिँ नेपाल फर्काइदिएको हामीले न्युजहरू चाहिँ हामीले सुन्दा आएको छौँ नेपालीहरूलाई होइन। तर चाहिँ ओसाकाबाट चाहिँ एउटा यस्तो खबर आएको छ होइन, जहाँ चाहिँ अस्ति 18 तारिक मात्र एकजना जापान आउनुभएको 6-7 महिना मात्र भएको थियो एकजना बहिनी होइन, उहाँलाई चाहिँ नेपाल फर्काइदिएको छ है त गएकोले। रिजन भने उनले 28 घन्टाभन्दा बढी काम पनि गरेको छैनन्, सबै कुरा ठिक छ होइन। उनले बताएअनुसार चाहिँ उनी गएकोमा फेल हुने गर्दो रहेछन्, उनलाई जापानिज भाषाहरू बोल्न नसक्ने अवस्थामा जहाँ चाहिँ होइन, बोल्नै नसक्ने अवस्था भएको र जहाँ चाहिँ गएकोले लिने इक्जामहरू पनि फेल भएको कारणले गर्दा चाहिँ नेपाल फर्काइयो भन्ने कुरो चाहिँ अहिले आएको छ भने यो कुरा चाहिँ एकदम अचम्म लागेको छ मलाई पनि होइन। यस्तो घटनाहरू अहिले चाहिँ जापानमा पहिलोपटक भएको यो घटना हो है त, जहाँ चाहिँ भाषा आएन, त्यसपछि गएर इक्जामहरूमा फेल भयो भनेर गएकोले चाहिँ एकजना ओसाकाबाट चाहिँ एकजना बहिनीलाई चाहिँ नेपाल फर्काइदिएको रहेछ है त। हुन त मैले होइन हरेकपल्ट भनिरहेको हुन्छु, जापान हामीले नेपालबाट देखेको जापान धेरै फरक छ। हामीले हल्का अलिकति पढेर आयो भने हल्का हामीलाई सहज हुन्छ, जहाँ चाहिँ यहाँको जीवनयापनमा चाहिँ हिँड्नको लागि, चल्नको लागि होइन सहज हुन्छ भनेर चाहिँ मैले हजुरलाई भनेको थिएँ। मैले पनि खासै पढेर आएको थिइनँ होइन। मैले पाएका दुःखहरू चाहिँ अब आउने मान्छेहरू नपाउन् है भनेर चाहिँ मैले भएका कुराहरू पनि मैले सामाजिक सञ्जालबाट टिकटक मार्फत चाहिँ मैले चाहिँ बताइदिएको थिएँ है त। तर अफसोस ती कुराहरू अझै पनि अब सायद होइन अब कन्सल्टेन्सीहरूले अलिकति कडा नगएर होला, जहाँ चाहिँ इन्टरभ्यूहरू नदिकन त्यसपछि गएर सिओई मात्र ल्याइदिएर पैसा बनाउन एउटा उठाइदिएर एउटा जहाँ चाहिँ एउटा जापान पठाइदिने मात्र काम पठाइदिने कारणले गर्दा मात्र होइन, भाषाहरू केही पनि थाहा नभएको कारणले गर्दा आज एकजना जहाँ चाहिँ बहिनी चाहिँ नेपाल फर्किनु परेको अवस्था छ भने सायद कति भनौँ न एउटा 14-15 लाख रुपियाँ खोजेर ऋण खोजेर जापान आउनुभएको थियो होला। जब जापान आएको 6-7 महिना भएको थियो, त्यो ऋण अब कसले तिर्ने है त? कति अवस्था बिजोग भएको होला है त। साँच्चै नै जति पनि जापान आउन चाहनुहुन्छ र अझै पनि पढिरहनु भएको छ भने भाषा अलिकति भए पनि सुधार गरेर राम्रोसँग बुझेर होइन, अलिकति भए पनि आफूले चाहिँ अलिकति सहज हुने तरिकाले चाहिँ पढेर राम्रोसँग आउनु होला भन्न चाहन्छु। र कन्सल्टेन्सीको लैलै लागेर पढ्न पर्दैन, उहीँ गएर पढ्दा हुन्छ भन्ने तरिकाले यस्तो ओरिनु भयो भने चाहिँ होइन जापान नआउँदा हुन्छ भन्न चाहन्छु। किनकि आज जसरी एउटा ओसाकाबाट एकजना बहिनी चाहिँ नेपाल फर्किनु परेको छ होइन, त्यसरी नै तपाईँहरू पनि फर्किनु पर्ने अवस्था हुनसक्छ है त। त्यसैले जापान आउनुहुन्छ भने राम्रोसँग पढेर बुझेर मात्र अप्लाई गर्नु होला भन्न चाहन्छु। र आउने हो भने हल्का अलिकति भाषा भए पनि अलिकति आफूले बुझेर अलिकति बोल्न सक्ने अवस्था भएर अथवा केही कुराहरू थाहा पाउने तरिकाले होइन जहाँ चाहिँ आउनुभयो भने तपाईँलाई जापानको जीवनयापनमा सहज हुन्छ र तपाईँले कसैसँग पनि हात जोड्नु पर्ने अवस्था हुँदैन है त। त्यसैले चाहिँ अलिकति ध्यान दिनु भन्न चाहन्छु। जतिले पनि जापान आउँदै हुन्छ र जापान आउने सोचमा हुन्छ र पढ्ने प्लानमा हुन्छ भने तपाईँहरूलाई चाहिँ यो भिडियोले पनि काम लाग्न सक्छ भन्न चाहन्छु। किनकि आज एउटा अचम्म भएको छ जापानमा, जहाँ चाहिँ गएकोमा फेल भएको कारणले गर्दा, निहोङ्गो बोल्न नसकेको कारणले गर्दा अहिले चाहिँ गएकोले चाहिँ एकजना ओसाकामा रहेको होइन एकजना जहाँ चाहिँ बहिनीले चाहिँ नेपाल फर्काइदिएको छ है त। त्यसैले सबैजना चाहिँ आफ्नो ठाउँबाट अलिकति राम्रोसँग चाहिँ अलिकति के छु के हुनु भन्न चाहन्छु र सबैले चाहिँ अलिकति राम्रोसँग पढ्नु होला पनि भन्न चाहन्छु है त।